धेरै पहिलेको कुरा हो। एकजना मानिस आफ्नो 8-9 वर्षको छोरालाई लिएर नुन खेप्न भोट गएका थिए। बाटामा घनघोर जङ्गल पर्दथ्यो। बाबु छोरा नुन बोकेर फर्कँदै थिए। त्यस दिन बेसरी पानी पर्यो। पानी परेकाले नुन बोकेर हिँड्न सकेनन्। उनीहरू निकै बेर जङ्गलको ओढारमा बसे। पानी थामिने बेलामा साँझ परिसकेको थियो। अब उनीहरूलाई बास बस्ने ठाउँमा पुग्न निकै कठिनाई पर्यो। तर हिँड्नु बाहेक उनीहरूसँग अर्को उपाय थिएन। उनीहरू छिटो छिटो हिँड्न थाले। बाटामा बाबु चाहिँलाई दिशा लाग्यो। उनी छोरालाई यहीँ बसिराख्नु है बाबु भनेर झाडीमा दिशा गर्न पसे। झमक्क साँझ परिसकेको थियो। त्यस बाटामा झम्के साँझको बेलामा पचभैयाहरू हिँड्थे। पचभैयाहरूको एक समूहमा 50 जना सेना हुन्थे। 5 भाइसँग जम्मा 250 जना सेनाहरू थिए। सबैभन्दा अघि उनीहरूको कुकुर हिँड्थ्यो। कुकुरभन्दा पछि पचभैयाको नाइके हुन्थ्यो। नाइके घोडामा चढेको थियो। त्यसपछि लहरे अरू भैयाहरू हिँडिरहेका थिए। पचभैयाहरूको अगाडि र पछाडि गरी 3वटा आँखा थिए। त्यसकारण उनीहरू अघि पछि सबैतिर देख्थे। बीचबीचमा घोडा र भारी बोकाइएका गधाहरू थिए। यो सारा दृश्य देखेर त्यस किसानको छोरो बटुक डरायो र लुक्यो। अब त सबै गइसक्यो होला भनेर बाटोमा आएको मात्र के थियो, सबैभन्दा पछाडि हिँडिरहेको भैयाले उसलाई च्याप्पै समात्यो। डरले ऊ रुन पनि सकेन। पचभैयाले उसलाई घिसार्दै नाइकेको सामुन्ने पुर्यायो। हजुर, यो मानिसको जासुस रहेछ, यसलाई समातेर ल्याएको छ, के गर्ने हो आज्ञा होस्। समातेर लैजानेले निवेदन गर्यो, ल यसलाई हाम्रो घाटमा पुर्याएर कुकुर लगाउन र जिउँदै टोकाएर मार्नु। नाइकेले कडा आदेश दियो। अब मर्ने पक्का भयो भन्ने कुरा बटुकले बुझ्यो, तर के गर्ने, ऊ भागेर जान सक्दैनथ्यो। त्यसै घाट पुग्ने बेलामा बनझाँक्रीका लोग्ने स्वास्नी र एउटा सानो छोरा घाटबाट आफ्नो ओढारतिर जाँदै थिए। बटुकलाई उनीहरू मानिस जस्तो लाग्यो। ऊ जोडले चिच्यायो, बचाऊ, मलाई मार्न लागे। ऊ रोएको सुनेर नुमाले भनी, त्यो बच्चालाई मार्न आँटे जस्तो छ, बचाउनुहोस् न। नुमाका कुरामा बनझाँक्रीले खासै ध्यान दिएन, तर उनी जिद्दी गर्न थालिन्। आ, त्यो मानिसलाई बचाएर के गर्ने, त्यो बिना मतलबको कुरा छोड, बनझाँक्रीले भन्यो। नुमालाई भने त्यो चिच्याउने बालकको माया लाग्यो। अन्तत बनझाँक्रीले नुमाको कुरा टार्न सकेन। उसले बाण हानेर पचभैयाको बाटो छेक्यो। बाणको आवाज सुनेर पचभैयाहरू सतर्क भए। उनीहरूका कुकुरहरू बनझाँक्रीतिर भुक्दै अघि बढे। ए झाँक्री, पचभैयाको बाटो छेक्ने मूर्ख्याइ किन गरिस्? कड्केर पचभैयाको नेता चिच्यायो। हेर पचभैया, मेरो तिमीहरूसँग कुनै दुश्मनी छैन, तर एउटा अनुरोध गर्न आएको छु, त्यो बच्चा मलाई जिम्मा लगाऊ। बनझाँक्रीले पनि कड्केरै बोल्यो। पचभैयाहरूले मानेनन्। बनझाँक्री र उनीहरूका बीचमा युद्ध हुन थाल्यो। बनझाँक्रीकी पत्नी पनि कम्ती थिएनन्। उसले पनि युद्धमा पतिलाई साथ दिई। टोक्न अघि बढेका कुकुरहरूलाई उसले बाण हानेर धपाई। बनझाँक्री र पचभैयाहरू तन्त्र मन्त्रको युद्ध गर्न थाले। कहिले आगो बल्थ्यो त कहिले पानी वर्षन्थ्यो। मन्त्र विद्यामा बनझाँक्रीको सामुन्ने पचभैयाको केही लागेन। बनझाँक्रीले मन्त्र बाण हानेर बटुकलाई उछिट्याई आफ्नो पासमा ल्याइ पुर्यायो। बटुक बेहोस भइसकेको थियो। बनझाँक्रीले पचभैयाहरूको बाटोमा कहिले आगो लगाइदिन्थ्यो त कहिले बेसरी पानी पारिदिन्थ्यो, कहिले पर्वतास्त्र उठाएर पहाड ल्याएर गिराइदिन्थ्यो। बनझाँक्रीका बुढाबुढीहरूले पचभैयाको दोहोलो काडे। उनीहरू बाबाकी दुहाई भन्दै त्यहाँबाट भागे। पचभैयाहरू भागेपछि बनझाँक्रीले माया गरी बटुकलाई आफ्नो ओडारमा लग्यो। उनीहरूले त्यहाँ पुर्याएर उसको उपचार गर्न थाले। जडीबुटी सुँघाएपछि उसको होस खुल्यो। होस खुलेपछि उसले आफ्नो वरिपरि डरलाग्दा बनझाँक्री देख्यो। बनझाँक्रीको शरीरभरि भुत्ला थिए। बनझाँक्रीको छाती फराकिलो थियो। कपालहरू घुम्रिएका थिए। बनझाँक्रीकी पत्नी नुमा पनि त्यस्तै थिए। उसका स्तन लामा लामा थिए। स्वर अनौठो किसिमको थियो। बच्चा भने सानै भएकाले बटुक जस्तै देखिन्थ्यो। ऊ निकै बेर रोयो र नुमालाई अँगालो हाल्न पुग्यो। बनझाँक्रीहरूले मानिसका भाषा पनि बुझ्ने हुनाले उसलाई सम्झाए। बटुकले आफ्नो बाबुको कुरा सुनायो। भोलिपल्ट बनझाँक्री बटुक र सोमालाई लिएर बटुकको बाबुको खोजीमा वन गयो। डुल्दा डुल्दा उनीहरूले बटुकको बाबुको टोपी भेटाए। अलि पर उनको मरेको शरीर भेटियो। उनलाई बाघले शिकार गरेको कुरा थाहा लाग्यो।
आफ्नो बाबुको त्यस्तो दशा देखेर बटुक धेरै रोयो। अन्तत बनझाँक्रीले उसलाई सम्झाए। बाबुको एउटै चिन्ह टोपी लिएर ऊ बनझाँक्रीहरूसँगै उनीहरूको गुफामा फर्कियो। बिस्तारै बिस्तारै बटुक उनीहरूको प्रिय पात्र बन्यो। सोमा त उसको छुट्टिँदै नछुटिने साथी बन्यो। वनमा उसले गिट्ठा भ्याकुर खान सिक्यो, झुरो चमकले आगो बाल्न सिक्यो। कहिलेकाहीँ बनझाँक्रीले वन कुखुरा र खरायो शिकार गरी ल्याउँथ्यो। उनीहरू पोलेको मासु निकै स्वाद मानेर खान्थे। गडेउला, गङ्गटा, पाहा, भ्यागुतो र माछा पनि उनीहरूको आहारा हुन्थ्यो। एवं रीतले बटुक वनमा हुर्किन थाल्यो। वनका जनावरहरू उनका साथी भए। बनझाँक्रीले उसलाई रुखमा चढ्ने, एक हाँगाबाट अर्को हाँगामा हाम फाल्ने, धडुबान हान्ने, शिकार गर्ने कला सिकायो। बिस्तारै बिस्तारै बनझाँक्रीले उसलाई जङ्गलको जनावरहरूसँग वार्तालाप गर्ने भाषा पनि सिकायो। माघ महिनाको दिन थियो। सोमा र बटुक गिठा भ्याकुर खोज्न निस्के। बनझाँक्रीकी पत्नी नुमाले माया गर्दै भनी, टाढा नजानु नि, शत्रुहरूको आँखा पर्न सक्छ। बटुकले हवस भनेर टाउको हल्लायो। बनझाँक्री र उसकी पत्नीले एकसाथ भने, सोमिङ शुभयात्रा। सोमा र बटुक जाँदै गर्दा बाटोमा एउटा अजङ्गको भालु देखियो। भालुले उनीहरूलाई लखेट्न थाल्यो। उनीहरूले जङ्गली भाषामा भालुलाई सम्झाउन खोजे, तर सफल हुन सकेनन्। सायद त्यो भालु अन्तै कुनै जङ्गलबाट आएको थियो। केही नलागेपछि उनीहरू भाग्न थाले। उनीहरू बाँदर झैँ रुखको एउटा हाँगाबाट अर्को हाँगोमा उफ्रेर पुग्थ्यो। यसो गर्दा गर्दै उनीहरू एक आपसमा छलिए। बटुक सोमालाई नदेखेर आत्तियो। बटुकले कागहरूलाई बोलाएर सोमाको खोज खबरमा सहयोग माग्यो। कागहरू तत्कालै कोकोहोलो मच्याउँदै उडे र एकैछिनमा खबर ल्याए कि सोमा राक्षसको पन्जाभित्र छ। उसलाई बचाउने भए तिमी तुरुन्तै काली गुफामा जाऊ। कागहरूको इसारामा बटुक काली गुफाको नजिक पुग्यो र चिच्यायो, सोमा। यतिकैमा सोमाको चर्को आवाज आयो, बटुक ओयाङ्गी। बटुक आवाज आएतिर दौडियो। एउटा भयावह राक्षसले सोमालाई काँधमा बोकेर गुफातिर लैजाँदै गरेको कुरा बटुकले देख्यो। बटुकले चिच्याएर राक्षसलाई भन्यो, खबरदार, मेरो साथीलाई छोडिदेऊ, नत्र म। बटुकको आवाज सुनेर राक्षस बेसरी हाँस्यो। ऊ यसरी हाँस्यो कि हाँस्दा जङ्गल नै थर्कियो र चराहरू समेत आत्तिएर उडे। राक्षस बटुकतिर फर्किएर भन्यो, आइज फुच्चे, आज मलाई दैवले दुईटा फुच्चाहरू खानु भनेर पठाएको रहेछ। दुखै नगरी दुवै फुच्चा घरमा आइपुगे। त्यो राक्षसका आँखा आगोका कोइला जस्ता देखिन्थे र बोल्दा मुखबाट आगो निस्किएको थियो। उसका घुम्रिएका कपाल हावामा हल्लिरहेका थिए। त्यो देखेर बटुक चिन्तामा पर्यो। शत्रु बलवान छ, अब कसरी लड्ने? कुनै जुक्ति नसोचिने हो भने त यसले हामी दुवैलाई मारिदिन्छ। यति सोचेर बटुकले भन्यो, राक्षस दाई, खुरुक्क सोमालाई छोड, अन्यथा। के को अन्यथा? के गर्छस् त फुच्चेले? राक्षसले अट्टहास गर्यो। अब मर्ने पालो तिम्रो। बटुक पनि हाँस्यो। बटुक हाँसेको सुनेर राक्षस छक्क पर्दै भन्यो, म किन मर्ने? कसले मलाई मार्न सक्छ? तिमी आफै मर्नेछौ। मेरो साथीले भर्खरै मसाने प्रेतबाट वरदान पाएको छ। जसले यसको कुभलो चिताउला ऊ एक दिन एक रातभित्र मर्नेछ भनेर भनेको छ। त्यसकारण यसलाई चलाउनु बेकार छ। बुद्धि भए छोड उसलाई, बरु माफ पनि माग, तिमी पनि बाँच्छौ। बटुकको कुरा सुनेर राक्षस हच्कियो। त्यसो भए म तँलाई खान्छु। राक्षस सोमालाई छाडेर बटुक भएतिर दौडियो। त्यति नै बेला बटुकले सोमालाई भाग्न भन्यो र आफू चाहिँ अग्लो रुखको हाँगोमा पुग्यो। बलशाली राक्षसको लागि त्यो रुख किनै थियो र एकै हातले समातेर उखेलिदियो। बटुक मुस्किलले अर्को रुखमा हाम फाल्यो। अन्तत राक्षससँग फुत्किने बाटो नभेटेपछि युद्ध गर्नुबाहेक बटुकसँग अर्को कुनै विकल्प थिएन। राक्षस मायावी थियो। उसलाई युद्धमा हराउनु सजिलो थिएन। बटुकले रुखबाटै बाण हान्यो, तर राक्षसले हाँस्दै बाणलाई हातले समातेर कच्याककुचुक पारिदियो। अन्तत बटुकले बनझाँक्रीले सिकाएको मन्त्र पढेर एउटा वायुपङ्खी घोडा बोलायो र त्यसैमा आफू र सोमालाई चढाएर उड्न थाल्यो। राक्षस आफै मन्त्र बलले घोडाको पछि पछि उड्यो। कागका बथानहरूले एकैपटक राक्षसमाथि खनिएर उसलाई जमिनमा गिराए, तर राक्षस तुरुन्तै उठ्यो र आगो उकेल्दै अघि बढ्यो। आगोको लप्काका कारण कागहरू नजिक आउन सकेनन्। राक्षस फेरि आकाशमा उड्यो। बटुकले वायुपङ्खी घोडामा सोमालाई घरमा पठाएर आफू राक्षससँग जमिनमा बसेर बाण हानी युद्ध गर्न थाल्यो। तर राक्षसको सामुन्ने ऊ कमजोर हुँदै गयो। उसको अन्तिम मन्त्र थियो नागहरूलाई बोलाउने। उसले त्यही मन्त्र पढ्यो। नागहरू आए र के गर्ने भनेर सोध्न थाले। नागराजहरू, कृपया त्यसको हात र खुट्टा बाँधिदिनुहोस् ताकि त्यसले मन्त्र लगाए पनि खोल्न नसकोस्। नागहरूले त्यसै गरे। राक्षस जमिनमा पछारियो।
उसले तुरुन्तै गरुडहरूलाई बोलाएर नागहरूको दोहोलो काट्यो, तर बटुकले बाण हानेर गरुड जतिलाई छिनभरमा मारिदियो। अन्तत एउटा हात्तीलाई बोलाएर बटुकले राक्षसलाई पक्रिन भन्यो। नागले बाँधिएको राक्षस फुत्कन सकेन। हात्तीले राक्षसलाई सुँडले बेरिदियो। राक्षसलाई लिएर बटुक आफ्नै गुफातिर अघि बढ्यो। उता वायुपङ्खी घोडामा गएको बटुकले बाबुलाई हालखबर सुनाइसकेको थियो। बनझाँक्री त्यही वायुपङ्खी घोडामा चढेर आउँदै थियो। बाटोमा बटुकलाई देखेर ओर्लियो। बटुकको पराक्रम र बुद्धि देखेर तारिफ गर्दै भन्यो, उकिराङ बधाई छ। उसले राक्षसलाई छोडिदिन नागराजहरूलाई भन्यो। नागहरूले बेर्न छोड्नासाथ राक्षस उफ्रिएर युद्ध गर्न तम्स्यो। बनझाँक्रीले एकै झट्कामा उसलाई तिलस्मी तरवारले हानेर पहाडबाट खसालिदियो। उनीहरू खुसी हुँदै घर फर्के। त्यस दिनदेखि बनझाँक्रीले बटुकलाई त्यो तिलस्मी तरवार साथैमा राख्न दियो। बटुकको बनझाँक्रीसँग बसेको धेरै समय बित्यो। बटुकले उसँग धेरै कुरा सिक्यो। औषधि बनाउने, मन्त्र लगाउने धेरै मायावी विद्या सिक्यो। एक दिन आहारा खोज्न जाँदा बाटोमा उसले एकजना स्त्रीलाई देखेपछि उसलाई आमाको सम्झना आयो र ऊ दुखी हुँदै घर फर्क्यो। उसले साँझ पख राम्रोसँग खानेकुरा पनि खाएन। काठको फलेकमा बसिरहेको बेला उसका आँखाबाट तप्प आँसु चुहियो र संयोगवश सोमाको आमाको निधारमा पर्यो। उसले तुरुन्तै बटुकलाई बोलाई र रुनुको कारण सोधी। उसले नढाँटिकन आफ्नी आमाको सम्झना आएको कुरा सुनायो। उनीहरू पनि बटुकको हालत देखेर दुखी भए। एक दिन बिहान उनीहरूले गरुङ्गो मनले बटुकलाई बिदा गरे। सोमा बटुक जाने भनेपछि निकै रोयो। बनझाँक्री दम्पतिका आँखा पनि आँसुले भरियो। स्वयं बटुक पनि रोयो। जाने बेलामा उसले भन्यो, म छिटै फर्किनेछु। उनीहरूले उसलाई जङ्गलको छोटो दौडिने चितुवालाई रातको समय पारेर बटुकलाई गाउँमा पुर्याएर आउने आदेश दिए। चितुवाले पनि त्यसै गर्यो। बिहान हुँदा ऊ एउटा गाउँमा पुग्यो। उसले जङ्गलको जडीबुटी बेचेर भोटो किनी लगायो। भोटो र धागो लगाएर गएको बटुकको कपाल भने मुन्द्रा परेको थियो। उसको भाषा पनि त्यति राम्रो थिएन। खोज्दा खोज्दा ऊ एउटा झोपडीमा पुग्यो। त्यस झोपडीमा एकजना बिरामी स्त्री देखिन्। उनी एक्लै थिइन्। त्यो अनौठो रूपको मानिस देखेर उनी दङ्ग परिन्। आमा खोजेको? उसले घाँटीमा बाँधेको जन्तर र बाबुको टोपी देखायो। ती बिरामी महिला त्यो देख्न साथ चिच्याइन्, तिमीले मेरो बटुकलाई देख्यौ? बटुक? यो बटुक। आफ्नो शरीरलाई देखाउँदै बटुक बोल्यो। उसले 10 वर्षपछि हराएको छोरो भेटिन् र अङ्कमाल गरिन्। उनीहरू धेरै बेर खुसीले रोए। गाउँभरि बटुकको चर्चा भयो। उसको भाइ पनि दाजुलाई देखेर छक्कै पर्यो। त्यसै रात उसले बनझाँक्रीलाई सम्झेर सुत्यो। सपनामा बनझाँक्री आएर उसकी आमाको नाडी समात्यो र औषधि दिँदै भन्यो, बिसानी रो, निको हुन्छ। बटुक बिउझियो र सपनाको कुरा आमालाई सुनायो। आमाले पनि त्यस्तै सपना देखेकी रहेछन्, तर आश्चर्य, बनझाँक्रीले दिएको औषधि भने त्यहीँ थियो। उसले आमालाई औषधि सेवन गरायो। जस्तै मै हुँ भन्ने वैद्यहरूले निको पार्न नसकेको रोग निको हुँदै गयो। बटुकले समाज र छर छिमेकी चिन्यो, तर आफ्ना जस्ता कोही लागेन। उसको आफ्नो भन्ने तिनै आमा मात्र हुन् जस्तो लाग्यो। कसै कसैले त उसलाई जङ्गली भनेर पनि खिल्ली उडाए। ऊ कसैसँग रिसाएन। 2 महिना जति बितेपछि उसले बनझाँक्री परिवार र सोमालाई सम्झिन थाल्यो। एक रात सपनामा उसले सोमा बिरामी भएको देख्यो। सोमा बटुक बटुक भन्दै चिच्याइरहेको थियो। बटुक झसङ्ग भयो। उसले आमालाई सपनाको कुरा गर्यो, तर आमाले सपना हो भनेर सम्झाउन खोजिन्, तर उसले चित्त बुझाएन। आमा, म एकपटक बनझाँक्रीलाई भेटेर आउँछु। उनीहरूले पनि मलाई जीवन दिएका हुन्। माने भने म यहीँ ल्याउनेछु, बटुकले भन्यो र आमालाई छिटै फर्किने आश्वासन दिएर जङ्गलतिर लागे। जङ्गलको बीच भागमा पुग्नासाथ उसले बनेली भाषामा हात्तीलाई बोलायो। उसँगै हुर्किए बढेको र उसलाई असाध्यै माया गर्ने सामरा नाम गरेको हात्ती उसको आवाज सुन्नासाथ नजिक आयो र उसलाई बोकेर बनझाँक्रीको गुफातर्फ बढ्यो। त्यहाँ पुग्दा साँच्चै सोमा बिरामी भएको देख्यो। ऊ बटुकै नाम लिइरहेको थियो। बनझाँक्री र उसकी पत्नी नजिकै बसेर रोइरहेका थिए। बटुकका आँखा तत्काल रसाए। उसले तुरुन्तै दौडेर गई सोमालाई अङ्कमाल गर्यो। बनझाँक्री दम्पति पनि खुसीले आँसु पुस्न थाले। बटुक पुगेकै दिनदेखि सोमाको व्यथा निको हुन थाल्यो। जङ्गली जनावरहरू ऊ आएको खबरले सबै भेला भए। बटुक सबैसँग न्यास्रेको थियो। पछि बटुक गाउँ आएर आमालाई पनि त्यही ल्यायो र बनझाँक्री परिवारसँग बस्यो। भनिन्छ, अहिले पनि काली वनमा बनझाँक्रीको घर देख्न पाइन्छ। यस कथाको सङ्कलक हुनुहुन्छ हरि खनाल।